भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिले उद्योग व्यवसायमा ठूलो क्षति पुगेको छ। फलस्वरूप उद्योग बन्द हुने, रोजगारी घट्ने र समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्ने देखिन्छ। अहिलेको आर्थिक संकट र व्यावसायिक चुनौतीलाई मध्यनजर गर्दै उद्योगी तथा व्यवसायीहरूले उद्योगहरूको पुनरुत्थानको लागि रिकभरी प्लान वा रिफाइनान्सिङको आवश्यकता औल्याएका छन्।
केही समयदेखि उच्च ब्याजदर, मागमा आएको गिरावट, कच्चा पदार्थको महँगो मूल्य र नगद प्रवाहको समस्या लगायतका कारणले उद्योगहरू सञ्चालनमा कठिनाई भइरहेका बेला जेनजी आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिले उद्योग व्यवसायमा ठूलो क्षति पुगेको छ। फलस्वरूप उद्योग बन्द हुने, रोजगारी घट्ने र समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्ने देखिन्छ। यसबाट माथि उकास्न उद्योगहरूलाई दीर्घकालीन राहत दिन तथा पुनः सञ्चालनमा ल्याउन सरकारले वित्तीय सहुलियत, ऋण पुनर्संरचना, कर छुट लगायतका उपायहरू अवलम्बन गर्नुपर्ने व्यवसायीहरूको धारणा छ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले अहिलेको अवस्थाबाट उद्योगीलाई उठाउन रिफाइनान्सिङ आवश्यक रहेकामा जोड दिनुभएको छ।
अर्थतन्त्रलाई सबल गर्नको लागि उद्योग व्यवसाय राम्रो चलेको हुनुपर्छ, नभए हुन सक्दैन। र त्यसको लागि त उद्योगिक व्यवसायीहरूलाई त फर्स्ट प्रायोरिटीमा राखेर उनीहरूलाई इज्जत दिनु पर्यो नि त। तर त्यो इज्जत हामीले कहिले पनि पाइएन यो देशमा। त्यसले गर्दा यसमा चाहिँ परिवर्तन गर्नुपर्ने म मिडियालाई पनि भन्न चाहन्छु, समाजलाई पनि भन्न चाहन्छु, कर्मचारीलाई पनि भन्न चाहन्छु, नेतालाई पनि भन्न चाहन्छु कि देशमा उद्योगिक व्यवसाय भएन भने यो देश कहिले पनि अगाडि बढ्न सक्दैन।
जेनजी आन्दोलन निजी क्षेत्र लक्षित समेत भएकोले यो क्षेत्रमा समेत सुधार गर्नुपर्ने अवस्था आएको Trekking Agencies Association of Nepal टानका अध्यक्ष सागर पाण्डेको भनाइ छ। आन्दोलनका कारण शिथिल बनेको पर्यटन क्षेत्रको रिकभरीका लागि सबैभन्दा पहिला पर्यटकीय गतिविधि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
हामीले मेकओभर गर्न टुरिज्ममा चाहिँ जस्तै तिन चारवटा कुराहरू हामीले गर्न सक्यौँ भने भन्ने लाग्छ। पहिला कुरा त हामीले हाम्रो एक्टिभिटी नै झन् बढाउने हो, होइन? जति पनि त्यो भएर हामीले एसोसिएसनहरूले चाहिँ जति टुरिस्टहरूको एक्टिभिटी छ त्यसलाई लाइभ अथवा डिजिटल्ली चाहिँ हामीले चाहिँ त्यसलाई बाहिर ब्रोडकास्ट गरिरहेछौँ एउटा कुरा। नेपाल सरकारले पनि एउटा सर्टेन टाइमलाई चाहिँ रिकभरी प्लान अन्तर्गत छ, ठिक छ, पैसा छैन हामीले बुझेका छौँ, तर अब कहिले यस्तो अप्टिमिस्टिक हुँदैन कि राज्य कि यताबाट 10 रुपियाँ दिएर 50 रुपियाँ कमाउनेमा राज्यले कहिले पनि सोच्दैन।
जेनजी आन्दोलनले सबै व्यवसायी डराउनु पर्ने अवस्था आएकोले अहिले प्रमुख चुनौती शान्ति सुरक्षाको पनि रहेको व्यवसायीहरूले बताएका छन्। उनीहरूले अब खरानी टकटकाएर अगाडि बढे पनि फेरि यस्तै विध्वंस नहोला भन्न नसकिने भन्दै सरकारले लगानीकर्ता र व्यवसायको सुरक्षाको ग्यारेन्टी गरी लगानीकर्ताको मनोबल उच्च बनाउनु पर्नेमा जोड दिएका छन्।
हामीले अब युवालाई रिटेन गर्नलाई के गर्ने त भन्दाखेरि केही स्टार्टअप प्रोजेक्टहरू ल्याउँ, स्टार्टअप प्रोजेक्टमा युवाहरूलाई चाहिँ मौका दिउँ। स्टार्टअप प्रोजेक्ट भनेको कस्तो छ भने 20वटा ल्याउँदाखेरि दुईवटा मात्र सफल भयो भने कता पुग्छ कता पुग्छ। हाम्रो देशले बोल्ने खालि चाहिँ नेताहरूले कार्यकर्तालाई दिने, साँच्चीकै युवाको हातमा पैसा नपर्ने अवस्था भइरहेछ भनेदेखि अहिले चाहिँ यो सरकारले हामी निजी क्षेत्र पनि यसमा सहकार्य गर्न तयार र तत्पर छौँ र चाहिँ युवालाई एउटा चाहिँ स्टार्टअप प्रोजेक्टमा काम लगाउने विधिमा हामी जानुपर्छ।
भनेपछि हामीलाई त यो व्यापार बिजनेस अगाडि बढाउनुभन्दा पनि ठुलो च्यालेन्ज अहिले सुरक्षाको छ। त्यसैले सरकारसँग हामीले सुरक्षाको प्रत्याभूति हुनलाई हिजो जुन घटनाहरू भए त्यसको क्लिप, सीसीटीभी हेर्ने या त्यो प्रत्यक्ष दर्शकहरूले देखेर फोटो खिचेका ती सबै प्रमाणहरू ल्याएर त्यो हिजोको घटनालाई पनि कानुनको दायरामा ल्याउनु पर्यो।
ठुलो ठुलो इन्डस्ट्रिजहरूको एटलिस्ट 10 इयर्सको होराइजन त हुनैपर्छ। त्यति नभइकन बनाउँदै इम्प्लिमेन्ट गर्दै त्यसको चाहिँ ब्रेक इभन पुग्दाखेरि नै टेक्स चाहिँ लङ टर्म इन्भेस्टमेन्ट टाइपको भयो। त्यसमा यो त्यो खालको हामीले प्रेडिक्टेबिलिटी, त्यो होराइजन दिन सक्नुपर्छ। हामीले अब त्यसमा चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ। पोलिसीका कुराहरू छन् धेरै, कानुन अब सिएनआईले पनि धेरै रेकमेन्डेसनहरू दिएको छ। 25-30वटा कानुनहरूमा सुधार गर्ने, कति कानुनहरू स्क्रैप गर्ने भनेर हामीले रेकमेन्डेसनहरू दिएका छौँ। त्यसलाई पनि हेर्नुपर्ने हुन्छ।
यस्तै नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चका अध्यक्ष मनिष श्रेष्ठले जेनजी आन्दोलनपछि पनि देशको प्रणालीगत समस्या र झन्झटिलो प्रक्रियामा सुधार नआए युवामा थप निराशा छाउने भन्दै प्रणालीमा सुधार नभए देशबाट युवा पलायन दर अझ बढ्ने देखिएको बताउनु भएको छ।
होइन, युथहरूलाई अगाडि बढ्नलाई चाहिँ होइन, एक वान स्टेप सोल्युसन चाहिँ कसरी प्रोभाइड गर्ने, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ है मलाई चाहिँ। हामीलाई चाहिँ यो सिएनआइवाइएफबाट पनि we been promoting startups, entrepreneurship भनेर होइन। अनि हामीले we did a lot of research अनि बाहिर बाहिर कस्तो भइरहेछ, बाहिर बाहिर के गरिरहेछ होइन, what's promoting other youth outside भन्दाखेरि बाहिर कुनै पनि बिजनेस रेजिस्टर गर्दाखेरि रेजिस्टर गर्नासाथ उनीहरूलाई चाहिँ फ्री लिगल कन्सल्टेसन होइन, यति आवर्स अफ लिगल कन्सल्टेसन, यति आवर्स अफ होइन अकाउन्टिङ, सिएको हेल्प भनेर दिइरहन्छ फ्री। अनि जुन त्यो उनीहरूले लिइसकेपछि they get अझ लाइक त्यो हुन्छ नि, they have to take these consultation classes। त्यो गरेपछि अनि they get some kind of प्रिभिलेजेसहरू भन्ने हुन्छ होइन।
उद्यम गर्न चाहने युवालाई लक्षित गरी वान स्टेप सोलुसन सहितको पूर्ण डिजिटल सेवा, सरकारी लगानीमा इन्क्युबेसन सेन्टरको स्थापना, स्टार्टअपहरूलाई निशुल्क कानूनी तथा लेखा परामर्श र साना व्यवसायका लागि बिना धितो ऋणको व्यवस्था गर्नुपर्ने व्यवसायीको सुझाव छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।